हाम्रो मिसले यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, आकाशमा चराहरू उडिरहेछन् है। बनाउनु त एउटा मिठो बनाऊ, म नि आउँछु।
ए
चाँदी होइन माया चाहिँ चाँदी होइन। हाम्रो टिकटक देखाइदेऊ न एकचोटि, हाम्रो टिकटक।
ल
पल्किन्छौ रातको
एकचोटि यो सामान त
घाँसको पात विथ औँसीली हो।
आइसक्यो।
आमा डुरी
कता जानु लाग्यो? यताबाट जान्छ त्यो ठुलाकोट।
अस्ति गएको ठाउँ त यतै त जान्छ।
बिर्सिएँ।
त्यो मोबाइल हातमा लेख्यौ।
अँ
हेलो एन्ड नमस्ते, के छ साथीहरू, हाल खबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो अहिले हामी छौँ बिपी मार्ग चाउथेमा, विजयपुर निस्किँदैछौँ हामी हाइवेमा, चाउथेको हाइवेमा।
ला धुलै धुलो छ त।
बाटो धुलै धुलो छ है
ओ
लुरी,
हजुर
बाटो धुलै धुलो छ हेर,
मम्मी
हाइवे बन्दैछ। धेरै दिनपछि हामीले ब्लग गर्दैछौँ है, मोटो ब्लग त्यही पनि। अनि आज स्याटरडे, शनिबारको दिन, यसो लुरी मिस लुरी र म भएर उता ठुलाकोट गएर सर त्यता भ्यू पोइन्टमा कतै बस्छौँ, लेन टिकटक बनाउने भनेको छ। बाटो एकदम भिड छ आज शनिबार भए पनि है। ल ल ल ल ल ल ल यहीँ विजयपुरसम्म हो के, त्यहाँदेखि त धुलो हुन्न। यो हाइवे बाटो बनाउन लागिरहेको छ अहिले है। अलमोस्ट काम त अब 80-90% सल्भ भइसक्यो, पुलहरू मात्रै र यता यो लेखनाथ टु पोखरासम्म चाहिँ अलिअलि बाँकी छ कामहरू। अब 5-6 महिनाभित्रमा कम्प्लिट गर्छ होला, दसैँसम्म चाहिँ जे होस् कम्प्लिट गर्छ होला यो बाटो पनि। सो हामी चाहिँ यो विजयपुर ब्यारेक पेट्रोल पम्पबाट माथितिर लाग्छौँ ठुलाकोट जानको लागि। के भनिराख तिमीले भनेको के? के भनिराख चिच्याइराख?
बाटो नि कस्तो हो भनेको के सुने र?
म त मलाई गाली गरिराख क्या भनिरहेको, यो
मैले किन गाली गर्ने र तपाईँलाई?
धुलो धुलो बाटो ल्यायो भनेर।
अँ ठिकै भने त नि,
के हो?
धुलै धुलो भयो।
वेदर चाहिँ अलिकति खतमै छ, पानी परिरहेको छैन, एकदम गर्मी छ पोखरातिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ है? यतातिर चाहिँ लास्ट गर्मी छ। अनि लुरीले फेरि के बोले भनेर सुनेर बसिरहेको छ होइन है। सर्टकट जाऊँ है, सर्टकट।
ल
यो ढलान गरेको उकालो सर्टकट बाटो हिँड्दैछौँ होइन। यो टाइगर टप जहाँ उक्लिन्जेलसँग चाहिँ हामी सर्टकट बाटै जान्छौँ होइन। यो घुम्ती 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 भन्दा यस्तो छ यहाँ चाहिँ होइन। यो सर्टकट बाटो हिँड्दाखेरि चाहिँ अलिक विचार गर्नुपर्छ, उताबाट गाडी आइरहेको हुन्छ होइन, बाइकहरू हरन सरन हानेर अलिक विचार गरेर हिँड्नुपर्छ है। ती रोडमा निस्क्यौँ हामी। टाइगर टपतिर यस्तो रमाइलो छ कि यतातिर चाहिँ घरहरू यस्तो राम्रो राम्रो घर बनाएको छ है। यो घर कस्तो राम्रो बनाएको छ हेर त। बिहान मैले बाइक धोएर राखेको, बाटोमा राखेपछि त धुलै धुलो कि लास्टमा त। ओइ ओइ
आऊ कहाँ कहाँ हालेको
खाल्टै देखिएन के। यो त टाइगर टप जाने बाटो भयो, हामी जाने माथि हो के।
यहाँबाट? ए बाटो बना, ए बाटो बनाएको रहेछ।
अँ बाटो बनाएको छ अहिले,
कहाँ डम्म भयो के
अलि हाइटमा आएपछि यस्तै हुन्छ के। हामी पुग्ने त्यो डाँडा हो।
हामी जाने।
फाइनल्ली हामी कालिका आइपुग्यो अहिले। कालिका बजार हो यो। यो एकदम राम्रो छ यहाँको ठाउँ पनि, यो ठाउँ पनि मलाई रमाइलो लाग्छ यो ठाउँमा। कालिका बजारमा स्वास्थ्य चौकी छ यहाँ, ग्राउन्ड छ, भलिबल कोर्ट छ, विद्यालय छ होइन। चट्ट राम्रो छ यो धेरै पोखराबाट एकदम। ओहो ठुलाकोट त हामी यता जानुपर्छ है, ठुलाकोटको लागि चाहिँ
कति ऐसेलुको बोर्ड,
देब्रे लाग्नुपर्छ। के रे लुई?
ऐसेलुको बोर्ड
अहिले औँसीले हाउली तिमी माथि पनि छ क्या? ओ यहाँ नि फलिरहेको रहेछ।
ओ यहीँ जाउँ, यही खाउँ, यही खाउँ, यही खाउँ, यही खाउँ।
कति छँदै होइन? ल नि त, ल ल, टन्नै फलाएर रहेछ यार औँसीले त यार।
छ कति धेरै छ। ओ my God. Mobile यहीँ छोडिदिन्छु है, ब्याग पनि राख्छु, मलाई चक्कर आइसक्यो।
कति बनाए?
खाएको राम्रो हो, अनि यता छेउछेउको राम्रो छैन। हाम्रो मामा घरमा नि हुन्छ, म मामा घर ऐसेली खान जान्छु भनेको जानै पाएन।
एक प्लास्टिक बनाउने हो त। खोइ खोइ, आमामामा टन्नै बनाएछ त यार। ओके, टन्नै भएछ है। खै यस्तो गर।
ए एकचोटि यो सामान त यसो गर्ने, अनि यसरी यहाँ हाल्ने
के हो लाली गुराँसको पात विथ औँसीली। ओ आमामामा, कहिलेबाट पनि यस्तो आइडिया जानेको?
ऐसेलु भन्नु है।
है।
म भिडियो खिचिहाल्छु नि। आ गर्नु न अलि खानु। कैसा लगा?
लाली गुराँसको पात विथ औँसीली है, लास्ट मिठो भयो। अब
एकछिन है।
मुखै पहेँलो भयो होला यार। औँसीले पनि खाइयो कि रे। Let's go baby. औँसीले त जताततै पाकेको रे। कस्तो राम्रो घर बनाएको है, भ्याउनु लागेछ क्या यहाँ। जिसिसी रिजोर्ट जाने हो यहाँभित्र?
धन्न
जाने भयो भन है, कस्तो एम्बियन्स त राम्रो रहेछ।
यही हो र अघि भिडियोमा हेरेको
भिडियोमा हेरेको त उता सारङकोटको हो नि,
त्यस्तै हो त यो पनि।
यही हो कि अगेरी भनेको लुरी।
ए मिठो हुन्छ
कालो फल्छ अनि गुलियो।
खै ल टिपेर खानु।
अहिले त पाक्न बेला भएन नि त, पाक्ने बेला भएपछि ल्याउँछु। अब एक महिनापछि पाक्छ। हामी ऊ त्यो चौतारामा पनि जाने हो, भ्यू पोइन्ट, त्यो भ्यू पोइन्ट है।
ए यहीँ हो।
अँ यहीँ त हो नि, अस्ति नै हामी गएको यता हो नि त।
छि, अनि किन यहाँ यता नगएको त?
तिमीले नजाम भनेर नि। ऊ औँसेली हेर त, औँसेली त यहाँ नि पाक्यो।
ए हो र, म टाढै होला अन्त।
अब त यहाँनिर अफ रोड हो त्यो फेरि। सो फाइनल्ली हामी ठुलाकोटमा आइपुगेका छौँ। तपाईँहरूको अगाडि दृश्यमा जुन देखिएको छ ऊ त्यो पारीको, त्यो चाहिँ यहाँको भ्यू पोइन्ट हो। पहिला हामी आउँदा बन्दै थियो, अहिले बनेर टक्क रेडी भइसकेको रहेछ। त्यहाँबाट यस्तो दामी 360 भ्यू देख्छ है। अनि त्यहाँभन्दा थोरै अगाडि गइसकेपछि एउटा मन्दिर छ, पुरानो मन्दिर, पुरानो एउटा रुख पनि छ त्यहाँ। कति हो हजारौँ वर्ष अगाडिको खिर्राको बोट हो कि के हो भने जस्तो लाग्थ्यो। भिजिबिलिटी केही नभएर केही देखिएन है। मेघनाथ तालको भ्यू यति मजाको देखिन्छ यहाँबाट, सबै धुन्धुला धुन्धुला देखियो है।
झुन्झुला झुन्झुला देखिया।
हामी भ्यू पोइन्ट जाने। पप्पी छट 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 छट।
रुक, I am coming. Yeah
finally हामी आइपुग्यौँ ठुलाकोट।
लको
त्यसरी फालेर नहिँड न, यहाँ मैले उ गर्दा हुन्छ, उतापट्टि राख। कस्तो बच्चो हो त नि यो।
डराउँछ के?
फुन्टुरु फुन्टुरु।
आऊ आऊ भन्नुभयो, उसलाई यहीँ मजा भयो। गएको
अरे पख न, ल्याउ म लेखिदिन्छु त्यो। के दिन्छु? ट्राइपड लेखिदिने। ओके जाउँ। सके सफा गरौँ, नसके फोहोर नगरौँ है त भन्ने लेखेको छ यतापट्टि। See the view, look at the view.
भागी भागी आएको होइन अघि खानेकुरा पाउँछु भनेर।
झन्डा फेर्नु पनि भएछ यहाँको, झन्डा फेर्नु पनि भएछ है।
झन्डा च्यात्तेछ पुरै,
अलि च्यातिएछ। अँ अलि राम्रो, अलि बलियो खालको झन्डा हाल्न पनि भयो।
च्यात्ने बल्ले होइन बाक्लो
बाक्लो खाले। फ्याउती त अचम्मको रहेछ है।
फ्याउते नै रहेछ। फ्याउरे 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 फ्यात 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 उफ्रिदिन्छ।
तिमी नै फ्याउती हो। केटी पन्जा लडाइँ खेल्ने हो।
यहाँ ठोकेको के भर्खर।
यसरी राख्दा त दुख्यो हड्डीले।
हामी चाहिँ खाजाको वेटिङमा है, दिदीले खाजा बनाउँदै हुनुहुन्छ। के खाने भयो अरे? खाजा त अहिले खाने होइन, अहिले पहिले कफी। ओ सक्छ।
म दुइटा।
ल ल ल, क्यामेरा अफमा, ल क्यामेरा अफ गरेर हाम्रो कफी आयो है त।
ए यहाँ दुखेको ठाउँमा किन छोड्नु?
ल्याउ त एक चुस्की हान नि त, कस्तो छ?
म तातो सक्दिनँ।
सक्दैन, मै पिउँछु। ल नाइस, मिठो छ मिल्क कफी। धेरै पछि आएको मैले त मिल्क कफी, ब्ल्याक कफी खान्थेँ। Thank you. शीतल शीतल भयो है।
तपाईँ यहाँ बस्नु त, यहाँ बस्नु,
ओके, के भयो?
मोबाइल चलाउनु। कपिराइट।
लाग्दैन एकछिनको म त। ल यहाँ टिकटक बनाउने काम भइरहेछ। किन र यस्तो गरेको? ट्राइपोड ल्याइदिन्छु त म, ट्राइपोड ल्याइदिइहाल्छु नि।
ए भएन, ल ल्याउनु।
ओहो ओहो, आमामामामामा,
के
कडा कडा पुन्टुरीले टिकटक बनाउँदैछ है।
भयो? मलाई एक टेकमै भयो।
ल ल ल, ए एउटा फेरि हान न एउटा।
कपिराइट।
सो हाम्रो मिसले यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, आकाशमा चराहरू उडिरहेछन् है। बनाउनु त एउटा मिठो बनाऊ, म नि आउँछु।
ए
चाँदी होइन माया चाहिँ चाँदी होइन। हाम्रो टिकटक देखाइदेऊ न एकचोटि, हाम्रो टिकटक।
ल
वाउ, डिजे बी ह्यान्डसम भएर आएछ।
ग्रिन बोले है, कपिराइट लाउँछ।
कल्पिन्छौ रातको तारा गन्धै
कस्तो कालो आएको यता त, यताबाट राम्रो आयो बरु।
हो। त्यसो भए बनाउनु हुन्छ, एउटा भिडियो बनाइदेऊ न तिम्रोबाट।
अँध्यारो भयो, अँध्यारो।
मिस चुन्तेरिङले टिकटक बनाउँदै हुनुहुन्छ यता। चुन्तेरिङ खै कुन गीतमा हो अब? कस्तो हावा आएको कि है, विन्डी भइरहेको, विन्डी
एकछिन है, होइन
भयो
बनाएको छैन। कस्तो टल्क्यो, घाम आयो। ए यो त बनाउनु
भयो, त्यहीँ राखिदिनु। ओहो ओहो,
के अरे, बिर्सेँ, बिर्सिन्छु, भएन कि।
जाम, कपिराइट लाग्छ। आऊ आऊ, खाजा खान्छ, आऊ आऊ आऊ, त्यो त्यहीँ छोडिदेऊ अहिले, पहिले खाजा खाउँ।
यो
चाउमिन स्पेसल होला जस्तो छ है दिदी, हो? ल ठिक छ। ल ठुलाकोटको रेस्टुरेन्टको दिदी हुनुहुन्छ है, केही भन्नु नि त, भन्नुहुन्छ?
पुक्रो भयो कि खानु केही भन्न चाहन्न, गरिदिनु होला।
आउनुहोस् हाम्रो ठाउँ घुम्नुहोस् भनेर युट्युबमा हालौँ भनेको, अब तपाईँले केही भन्नु भएन।
ए दाइ हुनुहुन्छ, नमस्कार दाजु। यसो घुम्न भनेर आएको हजुरको ठाउँमा, एकदम रमाइलो लाग्यो। यस खाजा खाँदैछ, कत्रो भोटे आयो, भ्यू खुलेको छैन अहिले है, यस्तै छ।
आम्मा खङ्ग्राङ्गे बनाइदियो।
हामी छौँ ठुलाकोट रिसोर्टमा, ठुलाकोट भ्यू पोइन्टमा। ठुलाकोट रिसोर्ट भन्दा पनि ठुलाकोट भ्यू पोइन्ट भनौँ है, भ्यू टावरमा छौँ।
भ्यू टावर।
हामीसँग यसै भ्यू टावरका सञ्चालक भन्ने कि रेस्टुरेन्ट सञ्चालक के भन्ने हजुरलाई, यहीँको स्थानीय हुनुहुन्छ, दाइ हुनुहुन्छ।
हजुर, रेस्टुरेन्ट सञ्चालक, हजुर, स्थानीय, हजुर।
दाइसँग केही कुराहरू सोधौँ भनेर। यो ठुलाकोट चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ जस मान्छेहरूको रोजाइमा पर्न सफल छ होइन,
अहिले एकदमै यो लगभग भाइरल नै भइसकेको छ।
हजुर
यहाँ मान्छेहरू दिनमा, यो नर्मल दिनमा 100देखि 150 जना र यो छुट्टीको दिनमा विशेष एकदमै भिडै लाग्छ क्या छुट्टीको दिनमा त।
मान्छेहरू हिँड्दै हिँड्दै कुरा गरौँ है।
छुट्टीको दिनमा
अब यस्तो छ दाइ, अब मान्छेहरू प्रायः पोखरा भनिसकेपछि उतातिर हजुर
अस्ति न्यु इयरमा मात्रै 4000भन्दा बढी मान्छे उक्लियो कि न्यु इयरको दिनमा।
न्यु इयरमा है, एउटा पर्यटन राम्रो पर्यटन बोकेको ठाउँ हो यो।
हजुर
तपाईँहरू पनि आइदिनु होला। एक्चुली यतापट्टि यसो भ्यू पोइन्ट पनि हेर्दै गफ गरौँ न, आउनुहोस्। अब यहाँ मान्छेहरूलाई के आह्वान गर्नु पऱ्यो भन्दाखेरि हामी अब यहीँको मान्छे भइसकेपछि स्थानीय पर्यटकहरूलाई पनि हामीले चाहिँ यहाँ ल्याउनुपर्छ।
हजुर भाइ।
कतिपय मान्छेहरूले यो ठाउँ थाहा पनि छैन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यहाँको विशेषता भनेको कस्तो भन्दा एकदम सनराइज एकदमै बिहानमा आउन सक्नुभयो भने सनराइज एकदमै सनराइज र हिमालहरू एकदमै राम्रो खुल्छ।
हिँड्दै गफ गरौँ यसरी घुमेर है। सनराइज
अहिले त एकदमै क्लाउडी छ, अब खुलेको अवस्था छैन होइन है।
अहिले त खासै भिजिबिलिटी छैन, तुइलो लागिरहेछ है।
कुहिरो लाएर पानी पऱ्यो भने, यदि पानी पर्न सकेको खण्डमा यहाँ तपाईँहरूले अब यो बेगनासताल, लेखनाथ, पोखरा भ्याली पुरै, अनि यहाँ लमजुङ, अनि गणेश हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरीको सबै रेन्जहरू तपाईँले देख्न सक्नुहुन्छ।
बेगनासतालको भ्यू है, हजुर देख्न सक्छौँ है, सबै रेन्ज देखिन्छ। हस्,
र यो अनि सनराइज सनसेट यो अझ बेलुकातिर आउनुभयो भने क्लियर भएको दिनमा पोखरा भ्यालीको लाइटहरू होइन एकदमै क्लियर, एकदमै नजिक देखिन्छ।
सबै देखिन्छ है। हस्, हाम्रो भ्युवर्सहरूलाई त्यही आह्वान गरौँ, एकचोटि ठुलाकोट आउनु होला, एकदम राम्रो ठाउँ छ, आफ्नो नजिकको तीर्थलाई पनि माया गर्नुपर्छ भनौँ है।
हुन्छ। पोखरा हाम्रो यो बिजुबाट कति बजीमा 15-18 मिनटमा आइपुगिन्छ यहाँ।
15 to 20 मिनटमा राम्रो छ, हाइवे नै हो।
बाटो पनि एकदमै राम्रो छ अहिले। हजुर।
अब त्यही नै हो, डिजेबी भ्लग हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकचोटि यहाँ आएर भिजिट गर्नुहोला भन्न चाहन्छौँ।
हस् त, नमस्कार।
हस् त, धन्यवाद। दाइसँग कुरा गऱ्यौँ हामीले। अब चाहिँ हामी थोरै उता मन्दिर छ, त्यहाँ मन्दिरमा जान्छौँ है। अनि त्यहाँ 500 वर्ष पुरानो एउटा रुख पनि छ, त्यो रुखलाई अवलोकन गर्छौँ। त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ मन्दिर दर्शन गरेर हामी बिस्तारै निक्लिन्छौँ। भ्यू टावरको माहौल यस्तो छ, सनसेट हुन लागिरहेको छ। अब एकछिनमा हामी चाहिँ उतापट्टि जान्छौँ। तपाईँहरू पनि यो ठाउँ भिजिट गर्नुहोला है। सो लुडी मिसले यता ट्राइपोडहरू हाल्दै हुनुहुन्छ। लुडी भयो, जाउँ, let's go.
Oh shit. यतापट्टि मोबाइल राखेर
मिस चुन्टुरिङ खै मेरो चाबी खै, हाम्रो चाबी ए अँ यहीँ रहेछ।
त्यही झुन्डाइदेखु।
बाइकमा जाने होला नि है। ल ल्याऊ हेलमेट ल्याऊ, यो ल्याऊ। ओके, तिमी त बोल्दै बोल्दैनौ के अरे,
पहिला यहाँ राम्रो। म के प्यारो प्यारो हो बोलेको बोलेको गर्नु
कहाँ राख्ने यसलाई?
छैन। उ त्यो उसमा सिक्रीमा
राख्ने ठाउँै छैन है। केसमा? या सिक्रीमा है, होइन यसरी नै मिल्यो
त्यो बटन नलाउनु के
किन हो र? ओके
हो, नलाउनु है।
ओके ल जाउँ। देखाउनु त यतापट्टि यस्तो माहौल देखाउ ठुलाकोटको भ्यू पोइन्ट।
मेरो हातै बाङ्गे भइसक्यो।
ब्रुम ब्रुम। ओके अब हामी कहाँ जान्छौँ अरे?
चौतारा।
चौतारा जाने है, मन्दिरमा जाने। ल बस बस, भिडियो बनाउँदै हिँड्ने हुन्छ कि,
मैले के के बोक्ने हो त नि? ए भगवान्,
त्यति बोक्न नि चाहिँ सक्दैनौ तिमी, भिडियो बनाउनु हिँड्न त गाह्रो हुन्छ नि, गाह्रो हुन्छ कि माया, गाह्रो हुन्छ।
मोबाइल अड्क्यो। कस्तो भयो खै, म हेर्छु ल।
यो डन्डीलाई उता लैजाऊ, बिचमा राख न डन्डी।
ए सरी।
सनसेट हेरेर जाने हो कि सनसेटभन्दा पहिल्यै जाने हो घर हामी? हजुर, सनसेटभन्दा पहिला जाने हो कि
हजुर सनसेट हेर्ने नि अब।
आइसकेपछि सनसेट हेरेर जाने है? ला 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 ला।
गोप्रोबाट भिडियो बनाएन?
गोप्रोबाट त नबनाउने के अहिलेलाई अब। फेरि
हे भगवान,
हे भगवान, हे भगवान,
हे भगवान, बच्चाले।
बचाले मेरे को, बचाले, रास्ता बहुत डेन्जर है।
मैले त राम्रोसँग खिचेँ होइन।
यस्तै हो भ्लगमा त आउने नै। हात माग्न आऊ बरु मलाई न ला ला। कस्तो राम्रो ठाउँ।
हजुर
अब हामी यहीँ बाइक राख्छौँ, तिमी झर।
यहाँ चढ्ने
ओके, सो फाइनल्ली हामी यहाँ मन्दिरमा आयौँ।
पक्राउ।
ल्याउनुहोस् मिस सबिना, अर्को क्लिप बनाउन त्यसलाई। अब हाम्रो अन्तिम डेस्टिनेसन नै त्यहाँ हामी जान्छौँ है मन्दिरमा। मन्दिरबाट हामीले यहाँ एउटा एकदम पुरानो रुख छ अरे यहाँ, 500 वर्ष पुरानो एउटा खिराको रुख, त्यसलाई अवलोकन गर्छौँ हामी। त्यो भ्यू पोइन्टबाट यता पारी आइयो। यही हो लुरी, 500 वर्ष पुरानो रुख। कस्तो पहेँलो देखियो होला है
कस्तो राम्रो देख्या। वाउ,
दाइ। यही रुख हो 500 वर्ष पुरानो भनेको, 500 वर्ष पुरानो खिराको रुख है। यता ल्याऊ त, यता आऊ त। 500 वर्ष पुरानो खिराको रुख कस्तो राम्रो देखिएको है सनसेट। यो चाहिँ एकदम बहुत पुरानो रुख अरे। मैले यो घुमन्तेको भिडियोमा नि हेरेको थिएँ। अब यता जाऊँ। स्वर्गीय कृष्णप्रसाद कुइकेल जन्ममिति सम्झनामा रहेछ कि यो बनाएको। कृष्णप्रसाद कुइकेलको सम्झनामा यो शालिग निर्माण गर्नुभएको रहेछ। अब हामी यहाँबाट यतापट्टिको गाउँ हेर्छौँ। कस्तो लागिरहेछ तिमीलाई?
राम्रै लागिरह।
राम्रै लागिरहेछ।
अबे उहाँ टाढा देखियो नि तल त।
आऊ, यहाँ आएर बस्नुको मजा पनि छुट्टै छ, एकदम शीतल छ है। है अब हामी पहिला पनि यहाँ आइसकेका छौँ, यो मेरो सेकेन्ड टाइम हो है। तिम्रो फर्स्ट टाइम होइन? फर्स्ट टाइम, उहाँको चाहिँ फर्स्ट टाइम हो मिस लुरीको। अब हामी यो उतापट्टि देखाउ त, सनसेट भइरहेछ उतापट्टि, सनसेट अवलोकन गर्छौँ। अब हामी हाफ आवर जति यहाँ बस्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ। कस्तो आनन्द चिसो हावा चलेको छ। यतापट्टि बेगनासतालको भ्यू चाहिँ देखिएको छैन कि है। यतापट्टि साँझ परेपछि नाइट भ्यू खत्रै दामी देखिन्छ यहाँबाट चाहिँ। सकियो आजको दिनको लागि, सूर्यास्त पनि अस्तायो, अब हामी पनि अस्ताउनु पर्छ भिडियोबाट है। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यदि नयाँ साथीहरू हुनुहुन्छ भने। सो त्यही नै हो साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद। अब हामी छुट्टिन्छौँ, नेक्स्ट भिडियोमा हामी फेरि भेट्छौँ। लुरी मिस यता मोबाइल हेर्दै अझै पनि फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ अहिलेको लागि बिदा हुन्छौँ। हस्, धन्यवाद, bye bye, see you in next video.